आज हामी यस्तो स्रष्टा गायकको बारेमा कुरा गर्न गइरहेका छौँ, जसले नेपाली मनमुटुमा बस्न र उहाँको मधुर आवाजले सबैको प्यारो भइसक्नु भएको छ। उहाँ नेपाली गीत सङ्गीतको जगतमा आफ्नो छुट्टै पहिचान अथवा भर्सटाइल गायकको रूपमा आफूलाई परिचित गराइसकेका उनी हुन् गायक शिव परियार। प्रत्येक नेपाली श्रोताको मनमा बस्न सफल परियार आज नेपाली सङ्गीत क्षेत्रमा चम्किला ताराको रूपमा आकाशमा चम्किरहेका छन्। विक्रम सम्वत 2038 फागुन 11 गते सोमबार बाबा साधुराम परियार र आमा मनकुमारी परियारको छोराका रूपमा सर्लाहीको मूर्तियामा जन्मेर उनी हुने बिरुवाको चिल्लो पात बने झैँ गायनमा उनी सानैदेखि प्रतिभावान थिए। आफ्नो प्रतिभाको बारेमा अज्ञात रहेका परियार विक्रम सम्वत 2051 सालमा उनी अध्ययनरत स्कुल श्री सरस्वती मावि हजारियाबाट गायन प्रतियोगितामा जानको लागि ठूलो अवसर मिल्यो, जुन प्रतियोगिता शिव परियारको लागि टर्निङ पोइन्टको रूपमा मानिन्छ। बाल्यकालमै प्रतिभाका धनी जिल्ला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भए। लगत्तै 2053 सालमा फेरि दोस्रो पटक पनि जिल्ला टप्न सफल भए। बिचरा आफ्नो बाल्यकाल गीत सङ्गीतको साधनको रूपमा रेडियो बाहेक अरू छुन नपाएका परियार सङ्गीतको दुनियाँबाट टाढा थिए। घर परिवारमा पनि सङ्गीतको माहौल थिएन, तर पनि स्कुलमा गर्ने सामान्य साधनले मात्र जिल्ला टप्न सफल भए। लगातार दुई पटक जिल्ला प्रतियोगितामा फर्स्ट हुन सफल परियार रगतमै सङ्गीत बोकेर हिँडेका अनुमान लगाउन सकिन्छ। यसरी दुवै प्रतियोगितामा लगातार जिल्ला टप भइसकेका आधारमा स्वतः मध्याञ्चल टप घोषणा गरी राष्ट्रिय प्रतियोगितामा समावेश गरिएका थिए। दोस्रो दर्जा हुन नजानेका परियार यहाँ फर्स्ट भएर छाडे। तब उनले सुरेश वाग्लेको रचनामा आफ्नो स्वर सङ्गीतमा जति बिर्सु तिम्रो याद आउन खोज्छ बोलको गीत गाएका थिए।
आउन खोज्छ किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला। मेरो
यसबीच आदरणीय गुरु डम्बर बहादुर थापा मगर, गुरु दिल्ली बहादुर श्रेष्ठ र गुरु दिल बहादुरज्यूले सङ्गीत सिकाउनु भएको थियो। 2060 साल वैशाख 4 गते बिहिबार सोही गीत रेडियो नेपालमा रेकर्डिङ गरी उनको सङ्गीत औपचारिक बाटो सुरु भएको थियो। उनले 2056 सालमा एसएलसी पास गरी अध्ययनको लागि काठमाडौँ भित्रिएका उनै ललित कला क्याम्पसमा भर्ना भएका परियार पढाइमा भन्दा धेरै सङ्गीतमा ध्यान दिने गर्थे। आफ्नो प्रतिभा पहिचान गरिसकेका गायक शिवले सङ्गीतमै बढी ध्यान गर्नु स्वाभाविक थियो। 2056 सालमा गुरु चन्दन के श्रेष्ठ, जो भारत रत्नबाट सम्मानित हुनुहुन्छ, उहाँ जस्तो हस्तीबाट स्वर सिके। गुरु प्रदीप विनय चन्द बटवल, गुरु नारायण बेयसबाट अरू सङ्गीतको शिक्षा लिए। गुरु रबिन लालसँग तबलाको शिक्षा लिए। साथै अरू वेस्टर्न गीत पनि सिकेका छन् उनले। सङ्घर्षको कुरा गर्दा सुरुको अवस्थामा शिवलाई केही समस्या भएन, कारण मामाको लालन पालनमा बितेको थियो। आफू यहाँ आइपुग्नमा मामाको ठुलो हात रहेको भन्न हिचकिचाउँदैनन् उनी। घरमा आमाको माया, काठमाडौँमा मामाको माया, साह्रै भाग्यमानी थिए शिव। तर सधैँ मामासँग बस्न सम्भव पनि थिएन, त्यसैले एक्लै बस्न लागे उनी। बल्ल सुरु भयो उहाँको सङ्घर्षको दिनहरू। अभाव, कठिन, दुःख, पीडा कति हुन् कति भनेर साध्य छैन, तर यति नगरी यत्रो उचाइमा पुग्न पनि गाह्रो हुन्छ जुनसुकै कलाकारलाई पनि। पहिलो एल्बम मोक्ष 2062 साल साउन 8 गते शुक्रबार रिलिज गरिएको थियो। त्यति बेलाका चर्चित गायक रामचन्द्र काफ्ले, मालती आचार्यले साथ दिएका थिए, जसमध्ये फेवातालमा साइली बोलको गीत अत्याधिक मन पराइएको थियो।
यो दिल हरेर पागल पागल बनायौ प्रिय, यो दिल हरेर पागल बसन्ती रङ छरेर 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 बसन्ती रङ छरेर जादु गरेर पागल पागल।
टाढाको साथी,
काँडाको बाटो भिरैले छेकेको, मनमा माया सुन्तली हजुर मनैले रोजेको। टाढाको साथी काँडाको बाटो भिरैले छेकेको, मनमा माया सुन्तली हजुर मनैले रोजेको।
धेरैचोटि मरे जस्ता हिट गीत दिए।
मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई।
पूर्वेली सङ्गीत र पश्चिमी सङ्गीत फ्युजन गरी गीत बनाउन मन पराउने शिव आज उनको गीत सबैले मन पराएका छन्। त्यसैले त नेपाली गीत सङ्गीतको क्षेत्रमा नयाँ आयामको रूपमा चिनिसकेका छन्। जिल्ला र राष्ट्रिय स्तरका अनौपचारिक सङ्गीतमै सफलता हासिल गरिसकेका थिए। सो बाहेक पनि उनी धेरै पुरस्कारहरूबाट सम्मानित भएका छन्। जसमध्ये नारायण गोपाल युवा पुरस्कार 2013 पाउँदा उनले अति गर्व महसुस गरेका थिए। उनले जितेका अवार्डहरू यस प्रकार छन्। Best Vocal Performance of the Year Image Award 2009, Best Vocal Performance of the Year Kalika FM 2009, Best Vocal Performance of the Year Annapurna FM 2010, Best Playback Singer of the Year Kalika FM 2010, Best Playback Singer of the Year CG Digital Film 2012, Best Playback Singer of the Year Bindabasini Award 2013, Best National Film Image Award 2012, Best Ghazal Singer Radio Gorkha Pokhara Award 2013। यी बाहेक उनले थुप्रै अवार्डहरू जितेका छन्, साथै साथ नेपालीहरूको मन पनि। लगभग सबै देशका ठाउँमा गएर आफ्नो मधुर आवाजले नेपालीहरूलाई मन्त्रमुग्ध बनाएका छन्। त्यस्तै छरिएर बसेका नेपालीहरूको माया र ममताले गर्दा आधा संसार घुमिसकेका छन्। अझै निरन्तर गीत सङ्गीतमा लागिरहेका परियार नेपाली गीत प्रेमी श्रोताहरूको केन्द्र हुनुहुन्छ। उहाँको कडा मेहनत, बलियो आत्मविश्वास, आशामय प्रतिभाले गर्दा नेपाली गीत सङ्गीतलाई नयाँ उचाइ दिलाएको छ। उहाँले यस्तै गरी नेपाली तथा विश्वभरि रहेका नेपालीलाई गीत सङ्गीतले अझ धेरै खुसी बनाउन सकूँ र उहाँले पनि अझ राम्रो राम्रो गीत सङ्गीत पस्कन सकूँ भन्ने हाम्रो शुभकामना छ। हाम्रो जानकारी मन परेमा कमेन्ट, लाइक, सेयर गरिदिनुहोला। यस्तै यस्तै नयाँ खबरहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।